नमस्ते, आज हामी तपाईलाई भेडेटारबाट धरान झर्ने बाटोको दृश्य देखाइराखेका छौँ। निकै मनमोहक दृश्य छ। स्वर्गको एउटा टुक्रा भनेर चिन्न सकिने धरान बजार। भेडेटारबाट ओह्रालो लाग्दै लाग्दै जाँदा 16 किलोमिटर घुम्ती घुम्ती बाटो जाँदै गर्ने हो भने धरान पुगिन्छ। निकै सुन्दर बजार रहेको छ। बजार मात्रै होइन, यहाँको त मौसम पनि सुन्दर छ, यहाँको आकाश पनि सुन्दर देखिएको छ। निकै व्यस्त रोड हुँदो रहेछ यो धरानबाट धनकुटा जाने बाटो र धनकुटा रोड भन्दो रहेछ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्छ। टुरिस्ट एरिया भएको कारणले बिचमा राम्रो राम्रो होटलहरू पनि देख्न सकिन्छ। हामी खास गरी धनकुटामा बिरुवा छोड्न र लिन, राईखनियोको बिरुवा छोड्न, घाँसको बिरुवा छोड्न र एभोकाडोको बिरुवा लिन आएका थियौँ। त्यही क्रममा खिचिएको दृश्य हो। हामी निकै हतारमा छौँ किसानको सामग्रीहरू पठाउन र पुर्याउन। रोकेर धेरै घुम्ने सत्य छैन, तैपनि गाडी बस्दै गर्दाखेरि मन भएको समय नमिले दर्शकहरूका लागि यो भिडियो निकै फलदायी हुनेछ भनेर राखेका छौँ। र धरानबाट धनकुटा जाने बाटोमा मोरिङ्गाको चाहिँ प्रशस्त बोटहरू देख्न सकिन्छ। हामी भेडेटार आउँदा हामीलाई एकदम डर लागिरहेको थियो, कतै धरान पुग्दा पानी पर्छ कि भन्ने, तर पानी परेन र मौसम पनि सफा छ। बादलले पनि झन् यो सुनमा सुगन्ध थपेको छ। यसरी हेर्न लायक ठाउँ चाहिँ बन्यो धरान हाम्रा लागि र तपाईँहरूका लागि पनि। यसमा तपाईँहरूलाई विभिन्न ठाउँमा घाँस तथा फलफुलका बिरुवा छोड्न जाँदै गर्दा यस्तै राम्रो राम्रो दृश्यहरूको भिडियो बनाएर पठाउनेछौँ, देखाउनेछौँ। यसका लागि यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मन पर्यो भने गर्नुहोस्, मन परेन भने के के मन परेन त्यो भन्नुहोस्। क्यामेराको क्वालिटी राम्रो छैन भन्नुहोला, त्यो मलाई पनि थाहा छ, होइन है? मेरो गुरु मस्त धरान बजार हेर्दै यो चिसो खाँदै रमाउँदै हिँड्नु भएको छ। पर्दामा तपाईँकै मनको मान्छे प्रदीप पाण्डे छँदैछ पर्दाभन्दा बाहिर बसेर।
धरान बजार आइयो, धरान बजार। अब प्रवेश गरियो। प्रवेश मार्गदेखि नै तपाईँलाई बनाइराखेको छु। हामी यो बाटो गाईघाट हुँदै लहान पुग्छौँ। हाम्रो दाइलाई हर्क साम्पाङलाई भेट्ने मन हो, व्यस्तताले गर्दा
यता तल होइन।
जता जाने जाम दाइ, बाटो बिर्सिए फेरि थाहा हुन्छ जाने चाहिँ तल हो, फेरि घुमिन्छ धरान घुमिन्छ, पिर मान्नु पर्दैन। अघि त्यहाँबाट घुमेर आएको हो। एक दुई ठाउँमा जानी जानी बाटो बिराउनु है, घुम्न पाइन्छ। ओहो साथीहरू, धरानमा त जेसी यो ठुलो बुलडोजर पाइँदो रहेछ। यसरी बिरुवा ओसार पसार भइरहेछ। एकपटक वाइपर हान्दैन नि पानी हालेर।
उता घुम्नको लागि।
हामी गए राति बास बसेको होटलमा आइपुग्यौँ। हामी यही होटलमा बास बसेका थियौँ। अहिले हामी धरान बजारको सेन्टर पोइन्टबाट करिब करिब बिच बिच भागबाट हाम्रो यात्रा तय गरेका छौँ। यसैले हामीले प्रतिनिधि बाटो मानेका छौँ र निकै राम्रो छ। धनकुटा बजारको साइडका बाटोहरू पनि निकै राम्रो थियो। गाउँ गाउँतिर जाने बाटोहरू पनि राम्रो थियो भने धरान त अझै राम्रो छ। फेरि धनकुटालाई सानो बनाएको होइन, यसको पनि सम्भवतः राम्रो होला भन्ने अपेक्षा गर्छौँ।
अलि आ गरेर हेरिराख्नु भएको छ, रङ साइड आएर रमाइलो गर्नुहुँदो रहेछ होइन?
वान वे हो। हो र, वान वे हो र यार यो त।
हामी बाटो नजानेर वान वे आएछौँ।
ए बा, के गर्ने त?
जाने कहीँ बाटो होला।
यता छिरौँ है,
छिरौँ एकछिन घुमौँ त्यहाँबाट। हामी वान वे आएछौँ बाटो थाहा नभएर। अनि यहाँबाट छिरौँ, यहाँबाट यता जाउँ, यहाँबाट यता जाउँ।
यता यता छिरौँ।
त्यही भएर बाले आ गर्नुभएको रहेछ है अघि। हामी खास धरान घुम्ने नै भनेर गुगल म्याप पनि अन नगरिकन हिँडेको है साथीहरू। त्यही भएर
मेन रोड थियो त कताबाट गई?
त्यो त्यहाँबाट चाहिँ यता जाने वान वे रहेछ। अझै अगाडि जाउँ।
कहाँबाट मिस्टेक भएछ त?
त्यही अघि हामी जहाँ घुमाएर यहाँबाट यसरी भनेको थियौँ नि, त्यहीँ होला क्या।
अँ ए गुड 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 गुड। फाइन काट्दैन नि भने ठिकै हो फेरि।
एकतर्फी बाटो लेखेको छ यतापट्टि।
यो है चाहिँ के माथिबाट आएको मात्रै होइन।
हामी फेरि अर्को हाम्रै साइडको वान वेमा आयौँ है। अघि चाहिँ अपोजिट साइडको वान वेमा थियौँ भने
केही गर्दा त्यस्तो रङ साइडबाट किन आएछ भन्थ्यो यार। म त अचम्मै पऱ्यो होइन।
हामीले उनीहरूले गल्ती गरे जस्तो मान्यौँ, खास हाम्रै गल्ती रहेछ क्या।
अब कता हो जाने यार?
जाऊँ न कतै जाऊँ।
यताबाट छिर्ने हो,
हजुर यताबाट जाने होला। के लेखाएको छ त्यो बोर्डमा? जान मिल्ने छ, यताबाट जाउँ।
छिर्ने
ट्राफिक प्रहरी त्यहीँ रहेछ।
त्यहाँ।
सायद अफिस चाहिँ त्यहाँ रहेछ।
हुन त यही चोकमा त आउनु पर्ने हो हामी होइन?
हामी देशी लाइनमा छौँ है धरानको। यहाँ देशी लाइन छ, विदेशी लाइन कता छ कुन्ने
कताबाट गुगल हेर्ने अरे एकलट
होइन, हेर्ने होइन, घुम्ने हो बरु। यहाँबाट तल जाने हो।
यता। हामी त हिजो कहाँबाट आएको र त्यो बाटो जाने क्या
त्यही बाटो आएको त हो।
हो।
हामी यो उसलाई मदन भण्डारीको यो शालिगलाई लेफ्ट काटाइरहेको छ।
वान वे पनि
यो चाहिँ टु वे नै हो, उनीहरूले लाइन क्रस गरेका छैनन् नि। यस्तो गरौँ कि बरु कसैलाई यसो थाहा नभए सोधौँ, धरान बजारको चाहिँ पुरै भिडियो बनाऊँ कि हुन्न?
म त अचम्म परेँ अघि किन यार मलाई रिस उठिरहेको थियो, मैले नजानेर म आफैलाई रिस उठिरहेको थिएँ क्या। लास्टमा त म गलत रहेछु नि त यार।
ल यही हाइवे गयो भने हामी पुग्छौँ।
हामी यही बाटो आएको त होइन क्या हो, यो बाटो आएको होइन क्या हो क्या। यो मेन ऊ भयो होइन,
हिजो हामी यही बाटो आएको त हो।
यही बाटो हो र।
हो
त्यस्तो लाग्दैन यार।
लाग्दैन।
म त यता छिरेँ थिएँ अन्त क्या।
होटल गजुर प्यालेस त हिजो हामीले देखेनौँ, स्टार होटल देखेको।
हामी अब यता लाग्यो।